जे होस् आफूले माया गरेको मान्छेको रुमाल पाइयो भने पनि साह्रै मनमा हर्षले गद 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 हुँदो रहेछ। मान्छेसँग कहाँबाट भेट भयो नि? फेसबुकले नि, फेसबुकले। सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै छौँ। अनि जतिजनाले आफ्नो अमूल्य समय दिएर हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूलाई मनभित्रबाट स्वागत गर्न चाहन्छौँ। म चाहिँ राईको छोरो टिकाराम राई। अनि यता चाहिँ खाँटी लिम्बुनी, कम्ता कडा छैन हौ। आज चाहिँ अनि हामी घरमै आज यस्तो बसिरहेको छौँ होइन, किनभने अब नानी सानै छ, भर्खर 17-18 दिन हुँदैछ, कहीँ जानु नपाइँदो रहेछ। अर्काको छोरी यसो हलक्कै बाबुआमाले मरिमरि दुःख गरेर खाइ नखाइ हुर्कायो बढाएको, अर्काको यसो छोरी बाटोमा हेर्दाखेरि यसलाई त यसो गर्लफ्रेन्ड बनाउनु पाए त भने जस्तो आँखा लोभी मन पापी भने झैँ कहाँ सजिलो हुँदो रहेछ र, गाह्रो छ। अनि यो मान्छेसँग कहाँबाट भेट भयो नि? फेसबुकले नि, फेसबुकले। जवानी सम्हाल्न नसकेर फेसबुकमा च्याट गर्ने हुँदाखेरि फेसबुकबाट फेरि फिल्टर धेरै युज गर्ने मान्छेले यता रियलमा त काली काली छ नि, हुनु त म बज्याम कति गतिलो त छुइनँ।
नाटक।
अल्छी लागेर हाम्रो छोरो चाहिँ माथि सुतिरहेछ, के गरिरहेछ भन्दाखेरि तपाईँहरूलाई फर्स्टमा हामी देखाउँछौँ। एकछिन बस्छ त, के गरिरहेछ यो? मेरो छोरो चाहिँ यहाँ छ अनि रुँदैन त्यति साह्रो होइन दिउँसो चाहिँ, अनि आनन्द सुनेर बसिरहेछ होइन, बुवा र मम्मीको गफसफ सुन्दै बसिरहेछ मेरो छोरो। ल अनुहार बिगाऱ्यो अब चाहिँ क्यामेरामा देखेर रुयो भने चाहिँ हामी भिडियो स्टोरी ल हाई गर्दैछ।
चिया ओहो
अनि आज चाहिँ हामी साइलेन्ट प्लिज, चिया त्यहीँ छ तिम्रो सेलिँदैछ। आज चाहिँ यसो लभ स्टोरीहरू सेयर गरिदिउँ भनेर यसो इन्टरटेनमेन्ट मनोरञ्जनको रूपमा भिडियो लिइदिनु होला। हजुरसँग आफ्नो अमूल्य टाइम छ भने रुँदैछ, चुप लाग्दा हेरिरहेको छु यहाँबाट गरिरहेको छ। अनि लभ स्टोरी थोरै सेयर गर्नु पर्दाखेरि यसो मनोरञ्जनको टाइपमा अमूल्य समय छ भने लिनुहोला, हेरिदिनु होला। फेसबुकबाट लभ पऱ्यो ब्ल्याङ ब्लुङै, अनि 2 वर्षपछि लभ परेको 2 वर्षपछि ल अब चाहिँ भेट्नुपर्छ। तिमी पनि त्यही त घर नजिक नजिक हुँदा पनि थाहा नभएको नि।
यति नजिक हुँदा पनि भेट नभएको।
म चाहिँ दोलखा गएको थिएँ काम गर्नु होइन सानैमा, स्पेसल भन्नुपर्दाखेरि म दोलखा गएँ, पढ्नु अल्छीले गर्दा म फरार। अनि त्यही हो लभ परियो। अनि ल अब चाहिँ बोलेर मात्रै हुँदैन भेटौँ न भनेर 2 वर्षपछि भेट्ने निर्णय गर्यो यो मान्छेसँग। फेसबुकमा त राम्री नराम्री कसम यार, चिटिक्क बन्यो। हुनु त रूपले केही हुने होइन होइन, अब तिम्रो मन बानी व्यवहार राम्रो भएको कारणले गर्दा नै फाइनली 4 वर्ष पुग्यो होला है बिहे गरेको, नानी पनि भइसक्यो। जे होस् दुःख हरेक दुःख सुख पाइला पाइलामा साथ दिइराखेको छौ, thank you. तिमीलाई चाँडै मैले स्कुटी चाहिँ किनिदिने निर्णय गरेको छु, अबको 9-10 वर्ष पछाडि फिक्स।
आमामामा बुढी पो हुँदो रहेछ म त।
पर्ख 10 वर्ष, प्रतीक्षाको फल मिठो हुन्छ बाबु। 2 वर्षपछि ल अब भेट्नुपर्छ, बोलेर मात्रै हुँदैन भनेर भेट्नु गइयो।
त्यो रुँदैछ।
त्यहाँदेखि उता के के भयो भन्दै गरेर त म नानी लिएर आउँछु।
के अरे 2 वर्षपछि फाइनल्ली भेटियो।
कहाँ भेट्यो कसरी भेट्यो उहाँहरूलाई सेयर गर्दै गरेर मनोरञ्जनको टाइममा।
आयो 2 वर्षपछि चाहिँ हाम्रो अनि भेट भयो।
छोरो ल
यति नजिक थियौँ र पनि हामी भेटेकै थिएनौँ होइन। अनि मलाई थाहा थियो तर यतै हो घर भनेर होइन, तर पनि हामीले भेटेको थिएनौँ। अनि मेरो घर चाहिँ चिन्नु भएको थिएन नि त।
त्यो कति मिठा मिठा पलहरू छ क्या त्यति बेलाको। के गर्ने, लभ परेको बेलाको जतिको मिठो पल चाहिँ कहिल्यै हुँदैन जस्तो लाग्छ यार। पहिला बिहे नगरिकन यो मान्छेको एउटा रुमाल भेटेको थिएँ स्कुल, तिमी स्कुल जाँदाखेरि हो, म गिटार क्लास जान्थेँ होइन, मलाई गिटार क्लास पनि गएँ नि त म,
भेटेको थिएँ अरे रहस्यहरू धेरै
भेटेको थिएँ रहस्यहरू उसको साथीबाट ल्याएको थिएँ मैले। अनि म गिटार सिक्नु जान्थेँ, अनि उसको साथीकोबाट उसको रुमाल लिएको थिएँ। त्यो रुमाल त मैले कसम हग्नु जाँदा पनि छोडिनँ यार,
बुझ्नेहरूले कमेन्ट गर्नुहुन्छ नि।
होइन हग्नु जाँदा पनि मैले छोडिनँ, त्यति प्यारो गरेर यो मान्छेको रुमाल बोक्थेँ, सुँग्दै हिँड्थेँ। जे होस् आफूले माया गरेको मान्छेको रुमाल पाइयो भने पनि साह्रै मनमा हर्षले गद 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 हुँदो रहेछ। तर अहिले नानी भएपछि नानीको त्यो फोहोर कपडा धुँदा, त्यो तिम्रो कपडा धुँदा त हौ हुँदैन रहेछ हौ, पुरानो भएपछि त खासै जागर चल्दैन रहेछ।
कमेन्ट
पहिला त साह्रै जागर चल्थ्यो। तिम्रो सबै लुगा धुनु पाउँदा झन् आफूले आफूलाई एकदम भाग्यमानी ठान्थ्यो, तर धुनु पाइन्थेन नि त पहिला बिहे नगरी त। जे होस् एउटा रुमाल धरी प्यार हुन्थ्यो क्या।
नाटक नै।
अहिले त नाटक होइन,
कति वर्ष कहाँ हराउनु भयो त्यो रुमाल?
त्यो रुमाल त कहाँ हरायो नि अब, होइन नि ब्रेकअप भएन र मैले रुमाल पनि तिमीलाई दिइहालेँ। अनि पसिना आएको छ तिमीलाई त यार,
होइन र? अनि गर्मी भइरहेछ नि,
अनि त्यो टाउकोमा किन बाँधेको?
हावा छिर्छ भनेर नि। अनि चिया खाँदैछु नि त फेरि।
जे होस् त्यस्तो त्यस्तै थियो होइन। जे होस् जवानीको कुराहरू सम्झिने हो भने
चिठी यति धेरै मैले गीत लेखेको कपी पनि कहाँ पुऱ्याउनु भयो।
जवानीको कुरा नगरौँ, जवानीको कुरा गर्ने हो भने एकदम मिठा मिठा पलहरू छ होइन। जे भए पनि सर्टकटमा बुझ्दाखेरि अब 4 वर्षै पुगिसकेछ, अब त नानी पनि भइसक्यो, अब त उसको बारेमा सोच्नुपर्ने हुन्छ। हाम्रो त दिनहरू सकियो, तनाव बढ्दै जाँदैछ। अलिक के भन्नु र, नानी छ र कस्तो फिल्मै गइएन यार, के के भन्नु होला भन्ने हुन्छ। क्यामेरा आइसकेपछि त जस जागरै हराउँछ हौ कत्रक्कै। यो मान्छेले अघिदेखि नाटक नाटक भनिबस्छ कि त्यो चाहिँ के भन्दाखेरि नढाँटी भन्नुपर्दा के नै छ र, त्यो पास्टको कुरा लिएर लफडा गर्ने बेला पनि भएन। उसको साथीसँग बोल्थेँ यार म, के हो अचम्म लाग्छ अनि भन्नु सक्दैन भनेर त उसको साथीसँग बोल्थेँ। अचम्म त्यही कुरा भन्नु खोजेको तिमीले, भन भन क्यामेरा छैन तिम्रो अगाडि भन।
आयो कति हाँस्नु।
उसको साथीसँग बोल्थेँ, अनि उसको साथीसँग बोल्दा बोल्दै
के भयो?
अब फेसबुकमा फोटोसोटो एडिट सिडिट गरेर आमा नाम पनि दीप्ति लिम्बू अरे, आयुष्मा अरे, अनुष्का अरे नामहरू पनि फिल्टर लाएर। अनि पछि पछि त तिमीहरू त्यो पिकनिक गएको देखेँ, अनि त्यो फोटोहरू देख्दाखेरि मन पऱ्यो क्या। अनि साथी साथी भन्दै साथी साथी भन्दै फेसबुकमा फ्रेन्ड रिक्वेस्ट त तिमीले पठाएको मलाई, के कुरा गर्छौ?
साथीदेखि त्यहाँदेखि अहिले।
तिमीले नै पठाएको मलाई, मसँग प्रमाण छ, प्रुफ छ, पुरानो आइडी खोल्न नै खोलिन्छ।
तर के अरे मेसेज गर्नु मेरोमा आएर बोल्थ्यो नि त त्यो साथी चाहिँ, अनि मेसेज गर्नुहुन्थ्यो नम्बरमा, बुनु ए बुनु अरे बुनु भन्नुहुन्थ्यो सुरुमा।
ए अँ साँच्ची हो, मैले त बुनु भन्थेँ। ए यस्तो मैले मन पराएको मसँग बोल्ने केटीले चाहिँ उसको फोन थिएन होइन, त्यही भएर उसकोबाट फोन गर्थेछ। हेलो हजुर, के चाहिँ सोल्टिनी? हजुर
सुरुमा चाहिँ अनि कस्तो भने मेरो साथीसँग बोल्नुहुन्थ्यो नि त, अनि त्यसपछि उनीहरू दुई बिच के भयो त्यो थाहा भएन मलाई। अनि त्यसपछि चाहिँ मसँग बोल्नु थाल्नुभयो होइन। अनि मैले चाहिँ यति धेरै गाली गरिदिएको थिएँ। मलाई सुरुमा यसो भन्नुभयो नि त, म तिमीलाई मन पराउँछु, I love you भन्थे, त्यस्तो कुरा गर्नुभयो। अनि मैले मेरो पालो अनि मेरो साथीसँग पनि बोल्ने अनि मसँग पनि बोल्ने भन्दै मैले यस्तो धेरै डायलग हानिदिएको थिएँ होइन स्कुल ए इङ्ग्लिसमा। अनि मेरो सानै बेग्लै थियो इङ्ग्लिसमा, यस्तो धेरै मैले गाली गरिदिएको थिएँ। अनि उसलाई के अरे पढ्नु आएन अनि साथीकोमा गएर अनि साथीलाई देखाएर पढ्नु लाउनु भएछ। अनि मैले यस्तो गाली गरिदिएको थिएँ कि। अनि त्यसपछि चाहिँ उनीहरू दुई बिच के भयो, त्यसपछि बोल्नु छोड्यो उनीहरू चाहिँ। अनि त्यसपछि चाहिँ हामी अलिक पछि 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 खै के भयो के भयो अनि यसरी जुरेको थियो र होला नि। हामी चाहिँ अनि बोल्दै गयौँ बोल्दै गयौँ, बोलेर अनि बोलेको 2 वर्षपछि अनि भेट भयो। अनि त्यसपछि अनि 4 वर्षमा बिहे भयो। हामी लभ परेको 4 वर्ष पुरा भएपछि चाहिँ हाम्रो अनि बिहे भयो। अनि त्यसपछि 4 वर्ष अनि बिहे गरेको 4 वर्षमा नानी भयो। अनि त त्यो त अघि पनि भनिसकेको थियौँ होइन मैले। अनि यस्तै हो, यस्तै यस्तै नै छ हाम्रो लभ स्टोरी चाहिँ, खतरै छ हाम्रो लभ स्टोरी। भन्दै लग्यो भने भन्दै लग्यो भने कहानी लामो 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 छ होइन। अनि कुरा गरेर कहिले पनि सक्दैन। तनावमा हुनुहुन्छ, के भयो भनिदिनु त। यतापट्टि आउनु न, यतापट्टि फ्ल्यास आयो बत्ती, के भएर तनाव भयो?
के चटपटे खान आइजाइ छिट्टो, मैले चटपटे मागिसकेको छु, मेरो फोन पनि स्विच अफ भयो, आइहाल भनेर भन्छ मित्र भाइले। हिँड्नु लागेको उताबाट मदनको मम्मीले भन्नुहुन्छ सोल्टी छिटो यहाँ आउनु, पराल कुनी लाउनु पर्ने भए आइहाल्नु भन्नुहुन्छ। नजाउँ भने पर म अस्ति लगाएको छ यार कोदो काट्दा, ए धान काट्दा बिठा बाउ।
उता भाइले पर्खेर
अब उता नजाउँ, त्यसले चटपटे बनाएर पर्खिरह होला कति बेला आउँछ भनेर। यता नजाऊ पराल अब त्यहाँ पर्खिरह होला कति बेला कुनी लाउनु आउँछ र। कहाँ जाउँ म, चटपटे खानु जाउँ या कुनी हाल्नु जाउँ?
फेरि ठिक्क चटपटे अनि ठिक्क भाइको फोनमा नि स्विच अफ।
3 बज्यो, कुनी कति बेर भनेको धेरै होइन, सोल्टी 5 बजीसम्म मात्रै। अब त्यो बिच्किन्छ उता, के गरौँ गरौँ तनावमा भयो।
अनि के अरे मैले घर हाम्रो घर अगाडि बाटोमा हामीले भेटेको होइन। अनि हामी त्यहाँनिर भेट्यौँ। अनि कति पछि भेटेको, त्यतिखेर कस्तो भएर आउनुभएको थियो भने कपाल पनि यति लामो यतिसम्म थियो नि त कपाल।
सबै नभन न, बिल्ला हुन्छ मेरो।
अनि एक नम्बरमा चाहिँ के भन्यो, के भन्छ, त्यो यस्तो रुमालको फेटा बान्ने एक उयो के अरे भाइरल क्या भइराखेको थियो।
त्यो अर्काको लुगा लगाएको चाहिँ नभन है। ला
अनि जहिले पनि यस्तोमा रुमालले बान्ने अनि कपाल यति झार्ने अनि यस्तो यस्तो कपाल हल्लाउँदै, अनि त्यतिखेर त्यसरी मैले देखेको थिएँ। अनि लुगा चाहिँ अब खोइ कोनि अब आफ्नो हो कि अरूको हो, म यहाँ आएर हेर्दाखेरि त्यो लुगाहरू त एउटै थिएन अन्तिममा त। अनि त्यसपछि हामी त्यो फाइनली 2 वर्षपछि भेट्यौँ। बोलेको 4 वर्षमा मात्रै अनि बिहे भयो, लभ परेको। अनि 4 वर्षपछि बिहे भएर
4 वर्ष आथा चिया घप्टायो नि घोडामा, कम्ता पोल्दैन त। उता मेरो छोरो चाहिँ हुनुहुन्छ सुतेको सुतेकै सुतेको सुतेकै। मेरो छोरो चाहिँ मभन्दा गोरो रहेछ हो छोरो त, मेरो हात र छोरोको हात त। ल ला ला लोली ला ल, छोरोले लभ स्टोरी भन्नु नदिने भयो नि बुवा र मम्मीलाई। अन्त नि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि होइन, अब 4 वर्ष पुगेर बिहे गरेको हामीले, 4 वर्ष हुन आँटेको छ बिहा गरेको पनि होइन। नानी पनि आज 18-19 दिनको भइसक्यो। अनि त्यसरी त्यसरी भेट भएको थियो, फेसबुकबाट भेट भएको थियो। अनि त्यस पछाडि तिमीलाई सबै याद छ मभन्दा पहिला धेरै लगाउन त तिमी।
बिहे भएको 4 वर्ष हुन आँटिसक्यो हाम्रो चाहिँ होइन। अस्ति भदौमा 3 वर्ष पुगेर 4मा हिँड्दैछु टकटके। अनि त्यसपछि हाम्रो अनि नानी पनि फाइनली अनि भइसकेको छ। आज चाहिँ कति दिनको भयो हाम्रो नानी? कति दिन? 17?
4 गते जन्मेको,
4 गते जन्मेको। अनि आज कति गते? 20 गते हो।
20 21 20 गते हो आज,
अँ 20 गते त हो त अनि साँच्ची त।
20 गते हो।
अनि 20 गते भनेपछि 15-16 दिनको भएछ नि। अनि 16 दिनको भइसक्यो हाम्रो नानी चाहिँ। अनि हाम्रो नानी हाम्रो भिडियोमा देखाएको पनि 16 दिन भइसकिसक्यो होला। हामीले भिडियो बनाएको बनाएको छौँ नि त नानीसँगै। अनि कतिपयले चाहिँ सानोमा नानीको अनुहार देखाउँदैन, तर हामीले चाहिँ के अरे रिभिल के के भन्छ त्यस्तो फेस रिभिल गरिदिएको हामीलाई त्यस्तो त्यो उयो पनि केही लाग्दैन नि त अब। अनि त्यसपछि हामीले चाहिँ के भन्नु, म त बोल्नै आउँदैन यस्तो। अनि यहाँ चाहिँ बाउ छोराको चाहिँ पुरा के भन्छ
के भएर फेसबुकले के भन्नु र, सिधा सिधा भन्नुपर्दाखेरि फेसबुकले जुरायो, फेसबुकमै लभ परेको भरमा बिहे गरेर पनि यति राम्रो छोरो भयो। यो जन्मेको रात यार म त त्यो नर्मल भयो, अब आमालाई पनि ठिक छ छोरालाई पनि ठिक छ भनेर सुनेर त खुसीले मा रातिको 3 बजी हस्पिटल अगाडि रेड बुल बजाएर खाएर आशिषसँग घुमेर कम्ता खुसी भइएन त हो।
रेड बुल बजे।
अनि छोरो राम्रो जन्मेको खुसियालीमा त चट्ट रमाइलो गऱ्यो नि। जे छोरोले पनि पछि फेसबुकबाटै पट्याएर बिहे गरोस्, अरू के गर्नु र।
पहिला पहिला त लाज लाग्थ्यो अरे होइन बोक्नु, लाज लाग् अझ बोक्नु लाज लाग्छ कि लाग्दैन?
होइन त्यो पेटभित्र हुँदाखेरि चाहिँ माया लाग्थेन क्या, कस्तो छ र अब देखिएको छैन भनेर माया लाग्थेन। जब फुत्त निक्लेर त साह्रै माया लाग्छ। अब घोडा धसेर काम गर्नुपर्छ, उसको लागि पाल्नु पर्यो, तिमीलाई पाल्नु पर्यो, दुइटालाई पाल्दा त म त मर्छु होला यार।
अनि पाल्नुको लागि बिहे गरेको होइन, हामीलाई जन्माएको।
नाम के हो छोराको?
हाम्रो फ्यामिली यतिजना, 3जना हाम्रो फ्यामिली।
यति यति नाम के हो छोराको?
छोरोको नाम के हो भनिदिनु त साँच्चै, कतिपयलाई थाहा छैन होला।
एड्रियन।
एड्रियन कुलुङ राई। तर कतिजनाले जान्नु पनि हुन्न, बोलाउनु एड्रियन के के भन्नुहुन्छ, घरि कसले के भन्नुहुन्छ। तर हाम्रो छोराको नाम चाहिँ एड्रियन कुलुङ राई हो।
कान्छी सुताइदेऊ त माथि लगेर। यो सुत्यो सुत्यो, लैजाउ न। सुतिसक्यो यति मजाले सुत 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 लैजाऊ।
तर तपाईँले बोक्दाखेरि नानी बोक्दा चाहिँ के खालको बोक्नुहुन्छ क्या?
होइन यसो सोतारिन्छ क्या, म त मजाले जोगाएर गर्छु नि त। यस्तै भयो, अब भिडियो अन्तिम गरौँ न त, गर अन्तिम तिमीबाट। आज के कस्तो लाग्यो आजको भिडियो? खासै ह्याङको बेला लभ स्टोरी
इन्डिङ रमाइलो गरिदिउँ भनेको त भएन नि।
मजा भएन। जस खुसी रहनु, आफ्नो ख्याल राख्नु। नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला च्यानल। यस्तै हो, फ्यामिली प्लस भयो होइन। अहिले हामी 6 जना हो, नानीसँग 7 जनाको परिवार भयौँ। त्यही हो, जिन्दगी यस्तै रहेछ, सुख दुःख चलिरहन्छ।
यति भन्दै खुसी रहनुहोला। कमेन्ट बक्स खुल्ला छ, मनमा लागेको कुरा छोड्न सक्नुहुन्छ। सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूले विदेश देश जहाँ रहनु भए तापनि खुसी रहनु, आफ्नो ख्याल राख्नु, केयर गर्नु भन्दै आजलाई तनाव पनि छ, कता जाउँ कता जाउँ, आजलाई बिदा हुन चाहन्छु। हस् त हजुर।